एमिल ब्रुनर भन्नुहुन्छ, उहाँ प्रख्यात थियोलोजियन हुनुहुन्छ, "To know God without God is impossible." परमेश्वरलाई चिन्नु परमेश्वरको सहायता बिना असम्भव हो, उहाँले भन्नुहुन्छ। त्यसरी नै यो परमेश्वरको राज्य देखेर आउँदैन। यहाँ छ परमेश्वरको राज्य, त्यहाँ छ परमेश्वरको राज्य होइन। यो एउटा स्पिरिचुअल राज्य हो। परमेश्वरको राज्यको रहस्य गहिराईमा बुझ्न परमेश्वरको सहायता बिना असम्भव। धर्म बुझ्न सजिलो छ, मान्छेले बनाएको रीति नियम बुझ्न सजिलो छ, परम्परा पनि बुझ्न सजिलो छ, तर जिन्दगी परिवर्तन हुँदैन, त्यहाँ देखावटी मात्र हुन्छ। तर परमेश्वरको राज बुझ्नुको लागि पवित्र आत्मा स्वयंले हाम्रो हृदयको आँखा खोल्नुपर्छ। मत्ती 13:10मा यसो लेखेको छ, अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ तिनीहरूसँग किन दृष्टान्तहरूमा बोल्नुहुन्छ? येशू ख्रिस्टलाई प्रश्न आइरहेछ चेलाहरूबाट, हजुर किन कथामा, कहानीमा या दृष्टान्तहरूमा भिडसँग बोल्नुहुन्छ? अनि 11 पदमा प्रभु येशू भन्नुहुन्छ, उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्गीयको राजका रहस्यको ज्ञान दिएको छ। सुन्नुहोस्, स्वर्गीयको राजको रहस्यको ज्ञान। सो स्वर्गीयको राज भनेको के हो? स्वर्गीयको सरकार। आज मानिसहरू अमेरिका छिर्नुको लागि उत्कट चाहना राख्छन्, अस्ट्रेलिया जानको निम्ति, ओर क्यानाडा जानको निम्ति, ओर युके जानको निम्ति, विकसित देशमा जानको निम्ति, किनभने उनीहरूलाई लाग्छ त्यहाँ भविष्य छ। र वास्तवमा नि सबैभन्दा विशाल सरकार परमेश्वरको सरकार हो, परमेश्वरको राज्य। अनि येशू भन्नुहुन्छ, तिमीहरूलाई त स्वर्गीयको राजको रहस्यको ज्ञान दिएको छ, तिनीहरूलाई भने दिएको छैन। त्यसको मतलब तिनीहरूलाई दिएको छैन भने भिडलाई दिएको छैन, चेलाहरूलाई मात्र दिएको छ। सो प्रभु येशूले चाहिँ जो सत्यको लागि मुडिली मृग जस्तो तृष्णा राख्छ उनीहरूलाई मात्र राज्यको रहस्य खोल्नुहुन्छ। 12 पदले भन्छ, किनकि जोसँग छ त्यसलाई दिनेछ अनि त्यससँग प्रशस्त हुनेछ, र जोसँग छैन त्यसको भएको पनि त्यसबाट खोसिनेछ। के खोसिनेछ? स्वर्गको राजको ज्ञान। हामी भविष्य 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 कुरा गर्छौँ र हामी भविष्यको लागि चिन्तित हुन्छौँ र हामीले धेरै कोसिस गर्छौँ भविष्य सुधार्नको लागि। तर मजाले निहाल्नुहोस्, आदम र हावालाई परमेश्वरले बनाएर धर्म दिनु भएन, सम्प्रदाय दिनु भएन, लोकतन्त्र दिनु भएन, राज्य दिनुभएको थियो। फुल्दै फल्दै वृद्धि हुँदै जाऊ, समुद्रको माछामा राज गर, आकाशको पन्छीमा राज गर, जमिनमा चहल फल गर्ने जन्तुमा पनि राज गर। वास्तवमा मानव जातिलाई राज दिएको। हामी बढी पापको कुरा गर्छौँ, वान सेन्स राइट हो, तर मान्छेले पाप गरेर सबैभन्दा ठुलो हराएको नै राज्य हो। अनि त्यो राज्य गर्ने अधिकार शैतानलाई दियो। आज यो संसार अन्धकारको शक्तिले नै राज गरिरहेको छ। अनि येशू ख्रिस्टै राजलाई फर्काउनु आउनुभयो। येशूले प्रचार गरेको सुसमाचारलाई चाहिँ परमेश्वरको राजको सुसमाचार भनिन्छ। सो पहिलो शब्द उहाँले निकाल्नु भएको मत्ती 4:17मा पश्चाताप गर, परमेश्वरको राज आएको छ। कहाँ आएको छ? यही संसारमा आएको छ। जसरी पवित्र आत्मा यो संसारमा हुनुहुन्छ, पेन्टिकोसको दिनबाट हामीले स्वर्गीयबाट आउनुहोस् भन्नु पर्दैन, पवित्र आत्मालाई हामीले निमन्त्रण मात्र गरेर हामीले सरेन्डर गरेर ग्रहण गर्नुपर्छ। That's it. परमेश्वरको राज्य यहीँ आइसकेको छ। हामी त्यस परमेश्वरको राज्यमा पस्नु पर्यो। तर धेरै मान्छे परमेश्वरको राज्यमा पश्चाताप गरेर पस्न खोज्दैन, किनभने धेरै मान्छेको हृदय अर्कै छ। उनीहरूको चाहना के छ भने मलाई उद्धारकर्ता चाहिएको, मलाई राजा चाहिएको होइन, राजा चाहिँ म आफै हुन्छु, त्यस्तो खालको कन्सेप्ट छ। मलाई स्वर्गीय जाने अनुमति चाहिएको, that's it. मलाई त्यहाँको रुल रेगुलेसन मान्नु छैन। मलाई पाप क्षमा चाहिएको, तर पाप गर्ने अनुमति मलाई चाहिन्छ। सी, त्यो खालको कन्डिसनल। सो डेमोक्रेटिक माइन्डसेटले, लोकतन्त्र माइन्डसेटले मेरो शक्ति, मेरो भक्ति, मेरो आफ्नो नियम, मान्छेको नियम मान्ने त्यो अहङ्कारले परमेश्वरको राजमा पस्न सकिँदैन। तर म तपाईँलाई आज भन्न चाहन्छु, मान्छेको भविष्य परमेश्वरको राजमा मात्र छ। मान्छेले बनाएको परम्परामा पनि छैन, क्रिस्चियन परम्परामा पनि छैन, क्रिस्चियन धर्ममा पनि छैन, तर परमेश्वरको राजमा छ। अनि येशू ख्रिस्टले चाहिँ परमेश्वरको राज स्थापित गर्नु आउनुभयो। येशू ख्रिस्टले सिकाउनु भएको प्रार्थनामा पनि, हे हाम्रो स्वर्गीयमा बस्ने पिता, तपाईँको नाम पवित्र मानेको हुन्, तपाईँको नयाँ धर्म आओस् भन्ने छैन, तपाईँको राज आउन्। उहाँको राज भने तपाईँको जस्तो स्वर्गीयमा इच्छा छ त्यस्तै पुरा होस्। त्यसको मतलब पिताको एक्ज्याक्टली जस्तो इच्छा छ स्वर्गीयमा, त्यो तपाईँको आत्मा, प्राण, शरीर, आर्थिक, व्यापार, परिवार, सम्बन्ध, समाजमा तपाईँले हुनु दिनुभएको छ भने सो इच्छाबाट, करकापमा होइन, that means परमेश्वरको राज्य तपाईँमा छ। एकचोटि मैले सुने प्रभु येशूले पनि माछा खानुभएको थियो। मलाई धेरै खुसी लाग्यो, ओ प्रभु येशूले माछा खानुभएको थियो भने हामी पनि माछा खानुपर्छ। तर कहिले तपाईँले प्रश्न गर्नुभएको छ, what was the real favorite topic of Lord Jesus? येशू प्रभुको नि फेभरेट टपिक के थियो? मत्ती, मर्कुस, लुका, यूहन्ना पढ्नुहोस्, त्यहाँ तपाईँले पाउनुहुन्छ येशूको मुखबाट सबैभन्दा धेरै बढी निक्लेको शब्द नै परमेश्वरको राज हो। उहाँ त्यही कुराको लागि आउनुभएको। यहाँसम्म कि बौरी उठेर पनि 40 दिनसम्म उहाँ आफ्नो चेलाहरूको अगाडि देखा पर्नुभयो अनि बोल्नुभयो। बोल्दा के को विषयमा बोल्नुभयो? उहाँले निको पार्ने विषयमा बोल्नु भएन, अचम्मको कामको विषयमा बोल्नु भएन, भूत खेदाउने विषयमा बोल्नु भएन, पैसाको विषयमा बोल्नु भएन, मण्डली खडा गर्ने चर्च भवनको विषयमा बोल्नु भएन, मान्छेले परम्परा बनाउने विषयमा बोल्नु भएन, कुनै पनि अर्को टपिकको विषयमा बोल्नु भएन, तर उहाँले मात्र परमेश्वरको राजको विषयमा बोल्नुभयो। प्रेरित 1 अध्यायको 3 हामी पाउँछौँ, 40 दिनसम्म उहाँ तिनीहरूकहाँ देखा पर्नुभयो अनि परमेश्वरको राजको विषयमा तिनीहरूलाई बताउनुभयो। आज यो संसारमा गरिबी किन छ? आत्मिक मृत्यु किन छ? यो संसारमा झगडा, फुट, छाडापन, घमण्ड, लडाई धेरै कुरा किन छ? परमेश्वरको राजलाई हामीले अनुमति नदिएर। अनि त्यो कारणले गर्दा यो राज जान्नुको लागि चाहिँ पवित्र आत्मा आउनै पर्यो, किन पवित्र आत्मा मात्र सत्यको आत्मा हुनुहुन्छ। यस हामी अगुवालाई प्रेम गर्छौँ, हामी पास्टरलाई प्रेम गर्छौँ, आदर गर्छौँ, तर पास्टर स्वयंले परमेश्वरको वचनको जग्गा लिन सक्दैन। पास्टर स्वयंले पवित्र आत्माको जग्गा पनि लिन सक्दैन। कतिजनाले पञ्चदलीय सेवकाईको धेरै गर्व गर्छ, मण्डलीमा चाहिन्छ भन्छ। एफिसी 4 अध्यायबाट प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक। र म पनि विश्वास गर्छु पञ्चदलीय सेवकाई मण्डलीमा चाहिन्छ, तर पञ्चदलीय सेवकाईले चाहिँ फेरि वचनलाई साट्नु पाइँदैन। पञ्चदलीय सेवकाई चाहिँ फेरि पवित्र आत्माभन्दा ठुलो चाहिँ होइन, येशू ख्रीष्टभन्दा ठुलो चाहिँ होइन। अनि येशू ख्रीष्टले तिमीहरू पर्खिराख, म चाहिँ पञ्चदलीय सेवकाई पठाउँछु भन्नु भएन, म तिमीहरूको लागि पिताबाट अनुरोध गरेर पवित्र आत्मा पठाउँछु भन्नुभयो। सो पवित्र आत्मा बिना परमेश्वरको राज्यको रहस्य बुझ्नु गाह्रो हुन्छ। यसैले पावलको एउटा प्रार्थना छ, परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह र पवित्र आत्माको सङ्गति। पवित्र आत्मासँग जब सङ्गत गर्नुहुन्छ तपाईँले, उहाँले राज्यको रहस्य खोल्नुहुन्छ तपाईँलाई। यदि राज्यको रहस्यको सत्य हामीले जानेको छैन भने फेरि हामीले मान्छेले बनाएको रीतिथिति र परम्परालाई नै अँगाल्छौँ र हामीलाई लाग्छ यही नै सत्य हो र हामी त्यसमै जिन्दगी व्यतीत गरिदिन्छौँ। यूहन्ना 4:26 भन्छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाममा पठाउनुहुन्छ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुन्छ। के सबै कुरा सिकाउनुहुन्छ? येशूको कुरा। अनि येशूको फेभरेट टपिक के थियो? परमेश्वरको राज। उहाँले सिकाउनुहुन्छ। मैले तिमीहरूलाई भनेका कुराहरू तिमीहरूलाई याद दिलाउनुहुन्छ। धेरैचोटि हामीलाई येशूले भनेको कुरा याद हुँदैन। छिमेकीलाई आफूलाई झैँ प्रेम गर, हामीलाई यादै हुँदैन। सारा हृदय प्राण समस्त शक्तिले परमेश्वरलाई प्रेम गर, हामीलाई यादै हुँदैन। तिम्रो दाजुभाइसँग के कुरा ठाटाठुटुक परेको छन्, बरु भेटी पनि त्यहीँ राख, पहिला दाइसँग मेलमिलाप गर, त हामीलाई यादै हुँदैन। कतिवटा प्रभु येशूको शिक्षाहरू, गुप्तको प्रार्थना, गुप्तको उपवास, गुप्तको दियाइ, न्याय नगर तिम्रो पनि न्याय हुनेछ, हामीलाई यादै हुँदैन। किनभने हामी पवित्र आत्मासँग हाम्रो सङ्गत छैन, हामी मान्छेसँग बढी सङ्गत गर्छौँ। सुन्नुहोस्, मानिसहरूलाई हामीले माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, तर मानिसहरूलाई पवित्र आत्माको स्थान र येशूको स्थान चाहिँ हामीले दिनुहुन्न कहिले पनि। सो किन 40 दिनसम्म उहाँले आफ्नो चेलाहरूसँग परमेश्वरको राजको कुरा गर्नुभयो? किनभने राज उद्देश्य, मानिसको पर्पसै परमेश्वरको राज हो, धर्म होइन। अब तपाईँलाई म सानो कुरा भन्छु, जब पत्रुसलाई प्रभु येशूले भन्नुभयो तिमी पत्रुस हो अनि तिमी चट्टान हो, तिमीमा म मेरो मण्डली खडा गर्नेछु, त्यो भनेको मतलब चाहिँ चर्च बिल्डिङ बनाउँछु भनेको होइन। वास्तवमा चर्च बिल्डिङ जो इँटा, बलुवा, सिमेन्ट रडले बनाउँछ नि, त्यो मान्छेको परम्परा हो। खोदाल्नुहोस्, तपाईँले भेटाउनुहुन्छ। चर्च बनाउँछु भने चाहिँ ख्रिस्टको मण्डलीको कुरा गरेर तपाईँको कुरा गरेको छ। तपाईँ पवित्र आत्माको मन्दिर हुनुहुन्छ। यसैले यदि तपाईँको जिन्दगी र परिवार चेन्ज भएको देख्नु चाहनुहुन्छ, तपाईँलाई वाक्कै दिक्कै भइसक्यो, 30 वर्षमा पनि कुनै परिवर्तन आएको छैन, 40 वर्ष भयो कुनै परिवर्तन आएको छैन, इभन तपाईँको छोराछोरीको अगाडि पनि तपाईँलाई लाज लाग्न थाल्यो, यी साँच्ची यो वचन फिलोसफी हो कि मान्छेको दन्ते कथा हो कि किन पुरा नभएको? एउटै कारण हो, परम्पराले। पवित्र आत्मालाई मात्र सोध्नुहोस्, फल्ला ढिस्कालाई नसोध्नुहोस् प्रिय। अहिले युट्युबतिर दुनियाँभरको वचनहरू पाउनुहुन्छ, होसियारी साथ हेर्नुहोस्। एकजना ब्रदर हुनुहुन्छ अनि उहाँले फेमस प्रिचरको भिडियो हेरेको कति साल भयो, तर त्यो ब्रदर छाडा कुरामा यति फसेको फसेको उसले आफूलाई भेटायो। ऊ फेमस हो, ठिक छ, परमेश्वरले उसलाई चलाउनु भएको छ, उसको भिडियो उसले दिनरात हेर्छ, तर उसलाई त्यो नराम्रो कुराबाट छुटकारा किन नभएको? प्रिय, सत्यले मात्र छुटकारा दिन्छ अनि सत्यको आत्मा चाहिँ पवित्र आत्मा हो। ऊ आफैले पवित्र आत्मासँग गहिरो सम्बन्ध राखेर जान्नुपर्ने हो प्रिय। यसैले पवित्र आत्माको सहयोग बिना परमेश्वरको राज्यको रहस्य बुझ्नु गाह्रो छ। म आफै थियोलोजी पढेको, एक साल होइन प्रिय, धेरै साल पढेको, त्यहीँ हस्टेलमा बसेर पढेको, तर मेरो त्यत्रो पिएचडी पढ्ने टिचरले पनि यो परमेश्वरको राजको रहस्यको कुराहरू खोल्न सकेन म। यो कुराहरू आस्ते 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 खोज्दै गएँ मैले, अनि मलाई बुझ्नु गाह्रो भयो। तर आस्ते आस्ते प्रार्थनामा बस्न थालेँ, पवित्र आत्माले हल्का रूपमा खोल्दै जानुभयो। अन्तमा यही भन्छु म तपाईँलाई, हजुरले सत्यलाई जान्नुहुन्छ र सत्यले स्वतन्त्र पार्छ। सत्यभित्र पनि सत्य छ, अनि सत्यको आत्मा चाहिँ पवित्र आत्मा मात्र हुनुहुन्छ। अनि त्यही पवित्र आत्मा, सत्यको आत्माले तपाईँलाई परमेश्वरको राज्यको सत्यता बताउनुहुन्छ। यदि तपाईँलाई प्रार्थनाको रिक्वेस्ट चाहिएको छ, हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने स्वागत छ। फोन गर्नुहोस्, इमेल गर्नुहोस्, वाट्सएप गर्नुहोस्, इभन भाइबर पनि गर्न सक्नुहुन्छ। God bless you. फेरि म यही भन्छु, पश्चाताप गर्नुहोस्, परमेश्वरको राज यहीँ नै छ।